दर्शकबिन, यता ठुलो सङ्ख्यामा अहिले नारा जुलुससहित महिलाहरूको समूह आइरहेको छ। उषा राईको हत्यारालाई फाँसी दे भन्दै अहिले यहाँ नारा जुलुस भइरहेको छ दर्शकबिन। यो अहिले इलाका प्रहरी कार्यालयको मेन गेट अगाडि नै यो नारा जुलुस भइरहेको छ अहिले। दर्शकबिन, यहाँनिर आमा समूह खारेज गर भन्ने पनि नारा लागिरहेको छ र मान्छे मार्न पाइँदैन, आमा समूहको अध्यक्षलाई यहाँ लिए भनेर पनि उहाँहरूले नारा लगाइराख्नु भएको छ। यो स्वतःस्फूर्त रूपमा आज उषा राईलाई न्याय दिनुपर्छ भनेर महिलाहरूको यहाँ नारा जुलुस भइरहेको छ इलाका प्रहरी कार्यालय अगाडि।
महिला समूह खारेज गर, महिला समूह खारेज गर,
यो ठ्याक्कै इलाका प्रहरी कार्यालयको मेन गेट अगाडि नै हो दर्शकबिन। र अहिले यहाँनिर धरान 13मा उषा राईको कुटपिट कार्तिक 3 गते भएको थियो र उहाँको केही 3-4 दिन अगाडि मात्रै उपचारको क्रममा निधन भए पछाडि अहिले उषा राईलाई कुटपिट गर्ने मानिसहरूलाई कारवाही हुनुपर्छ भनेर यो माग भइरहेको छ र त्यो उषा राईलाई न्याय दिनुपर्छ भनेर यो नारा जुलुस यहाँनिर भइरहेको हो।
र अहिले उषा राईको शव पनि बीपी प्रतिष्ठानको मर्चरीमा नै राखिएको छ र अहिलेसम्म पोस्टमार्टम गर्नको निम्ति सहमति जुटेको छैन। दर्शकवृन्द, प्रहरीले हाम्रो अनुसन्धानको लागि पोस्टमार्टमबाट आउने रिपोर्ट चाहिँ प्रमुख प्रमाण हुने भनेर पोस्टमार्टम गर्नको निम्ति उहाँहरूले आग्रह गरिरहेको छ। तर मृतक पक्षबाट आएका स्थानीय छरछिमेकीहरूले चाहिँ पोस्टमार्टम पहिले सबैजनाले पक्राउ गर्नुपर्छ र मात्रै पोस्टमार्टम गर्ने भनेर अडान लिइरहेको कारणले अहिले पोस्टमार्टम पनि हुन सकेको छैन।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
उषा राईलाई न्याय दे,
न्याय दे, न्याय दे।
उषा राईलाई न्याय दे,
न्याय दे, न्याय दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
आउनु त नि त्यसो गरेर जाउँ।
उषा राईलाई क्षतिपूर्ति दे, उषा राईलाई क्षतिपूर्ति दे।
कुरा बुझ्नुभयो? वार्ता गर्ने पनि आउनु
होइन, वार्तै गर्न आएको हो कि आउनु चाहिँ। तर अहिले हाम्रो मान्छे नभइकन यहाँ एकजना मान्छेले
वार्ता गर्नु वार्ता गर्नु आउनु पर्यो नि यहाँ।
होइन, पोस्टमार्टम गर्नु मिल्छ? पोस्टमार्टम गर्नु मिल्दैन नि त। आमा समूहलाई झुकाउनु, आमा समूहलाई झुकाएपछि हामी वार्ता गर्छौँ।
यता सुन्नु, यो सार्वजनिक स्थल होइन, यो सेवाग्राही स्थल हो। अरू जनता पनि आउँछ होइन, एउटाको मात्रै समस्या हुँदैन, हरेकको समस्या हुन्छ। यहाँ कति 60-70 जना प्रमाणसहित आउनुहोस्, प्रमाण।
दर्शकवृन्द, केही तनावको स्थिति यहाँ पैदा भएको छ अहिले। र यहाँ ढोकामा यहाँ जति पनि प्रदर्शनमा आउनुभएको छ उहाँहरूले चाहिँ ढुङ्गा पनि हान्नै प्रयास भइरहेको छ। दर्शकवृन्द, यो जुन उषा राईलाई न्याय दिलाउनुपर्छ भनेर जुन स्वतःस्फूर्त रूपमा यो आन्दोलन यहाँसम्म आइपुगेको थियो, अहिले यहाँ झन्डै झन्डै नियन्त्रण बाहिर गयो आन्दोलन र यहाँ अलिकति अराजक, मतलब अलिकति असामान्य स्थिति सिर्जना भइरहेको छ। प्रहरी कार्यालयको मुख्य इलाका प्रहरी कार्यालयको मेन गेटमा निकै नै भिड छ, नारा जुलुस भइरहेको छ र झन्डै झन्डै अघि धक्कामुक्का पनि भयो दर्शकवृन्द प्रहरीसँग, गेटलाई ढुङ्गा हान्ने लगायतको कामहरू भयो। निकै अराजक, झन्डै झन्डै अराजकतातिर गयो यो आन्दोलन। तर संयमता अपनाउनु पर्ने जरुरी देखिन्छ, किनभने प्रहरीको पनि मकसद पक्कै पनि जो जो दोषी छन् उनीहरूलाई कारवाही गर्ने नै रहेको छ र यहाँ जो आउनुभएको छ उहाँहरूको भनाइ पनि दोषीलाई कारवाही हुनुपर्छ भन्ने नै छ। दर्शकवृन्द, ए धरान 15बाट?
हजुर।
ए, जस्तो यहाँ विशेष आउनुको कारण चाहिँ?
विशेष कारण चाहिँ उषा राईको लागि, न्यायको लागि।
हजुर, तपाईँहरू कुनै संस्था समूह के हो तपाईँहरू?
होइन, हामी एकल महिला।
एकल महिला, हामी चाहिँ, म चाहिँ धरान 19 हो होइन।
हजुर।
म चाहिँ म कुनै उसमा छुइनँ होइन, तर पनि यो सामाजिक सञ्जालमा उहाँको सबै आएको र उर्मिला राईलाई चाहिँ मैले अमरहाट धरान 13मा उहाँ कन्ने केटी भएर धारामा बस्नु आउँदादेखि नै म चिन्छु उहाँलाई।
उषा राईलाई?
उर्मिला राई, उर्मिला राई
ए हजुर।
चिन्छु म। उहाँको श्रीमानको नाम हो गोविन्द राई। नागरिकतामा चाहिँ के छ थाहा छैन, हामीले चाहिँ गोविन्द राई भनेर बोलाउँछौँ, मलाई दिदी भन्नुहुन्छ होइन, उहाँलाई गोविन्द राई भन्छ, उहाँलाई उर्मिला राई हो होइन। अनि।
अनि त्यो सामाजिक सञ्जालमा सबै आउने चाहिँ को हो भन्दाखेरि उसकै भदैनी हो, त्यो हाफपेन्ट लाउने त्यो मोटी दिदी हो, त्यो दिदीको छोरी हो, चार पाँचजना उनीहरूको आफ्नै रिलेटिभ हो, एकदम प्रत्यक्ष देखिरहेको छ।
जो पक्राउ परेको छ। ए ए त्यो कुटपिट गर्दाखेरिको हो।
कुटपिट गर्ने चाहिँ त्यसपछि अरू चाहिँ मैले चिनिनँ, उहाँको आफन्त नाताहरूलाई चाहिँ मैले चिनेको छु चार पाँचजनालाई होइन, चिनेँ मैले। र स्वयं उर्मिला राई हो, रातो भेष लगाएर त्यो उयो गर्ने चाहिँ उर्मिला राई हो। र मलाई यो चित्त नबुझेको फेरि यो सामाजिक सञ्जाल हेरेर उहाँको श्रीमानलाई चाहिँ किन यहाँ उयो गराएन, जो कारणले उहाँ उषा राईको मृत्यु भयो नि, उहाँको श्रीमानको नाम उहाँको फोटो आउनु पर्यो नि, सार्वजनिक हुनु पर्यो नि त।
ल्याइएन भन्ने कुरो।
यो मेरो बुढासँग यस्तो यस्तो भएर शङ्काको भरमा कसैलाई लिनु पाइन्छ? एकल महिलाले हेर्न पाइन्छ? पाइँदैन नि।
र अहिले तपाईँहरू आउनुको कारण चाहिँ यहाँ नारा जुलुस गर्दै हुनुहुन्थ्यो।
आउनुको कारण चाहिँ कारवाही हुनु पर्यो उहाँलाई, उहाँसित अरू जति पनि हुनुहुन्थ्यो नि
हजुर।
22जनालाई पनि आउनु पर्यो, अनुसन्धान गर्नु पर्यो,
सबै 22 जना 25 जना 30 जना कतिजना हुन्छ सबैलाई ल्याउनु पर्यो।
ल्याउनु पर्यो, अनुसन्धान गर्नु पर्यो।
ल्याएर यहाँ अनुसन्धान त के प्रत्यक्ष छँदैछ है, अनुसन्धान गर्नै पर्दैन। यो चाहिँ उहाँले कारवाहीको माग राखेर त्यो नानी केटाकेटीको पनि पढ्ने लेख्ने खर्च यो समूहले बिहोर्नु पर्यो, सबै कुरो बिहोर्नु
जस्तो प्रहरीले मुख्य तपाईँहरूले भनेकै उर्मिला राईले त पक्राउ गरी नै सक्यो होइन, र अरू पनि अनुसन्धानको
उहाँ अरूलाई पनि ल्याउनु पर्यो, सबैजना ल्याउनु पर्यो यहाँ। सबैजना। उर्मिला राईलाई जति के उयो हुन्छ नि सजाय, उसलाई जति धेरै हुन्छ भने सबैलाई सजाय हुनु पर्यो, तर बढी सजाय चाहिँ उर्मिला राईलाई हुनु पर्यो।
जति साथ दिएको छ नि उर्मिला राईलाई, त्यो सबैजना आउनु पर्यो। उर्मिला राईले चाहिँ त्यो मर्ने व्यक्तिलाई के कारणले मारेको, उसको श्रीमानको कारणले मारेको बुझ्यो नि त।
त्यो त कानुनले
अनि श्रीमानको नाम पनि आउनु पर्यो, अनि श्रीमान पनि आएर यहाँ प्रेस विज्ञप्ति दिनु पर्यो, के हो सम्बन्ध के थियो होइन, उहाँहरूको सम्बन्ध के थियो।
कारण त श्रीमान बनिरहेछ नि त अहिले यहाँ, उहाँसँग लाग्यो भने शङ्काको
शङ्काको भरमा त्यसरी गर्न पाइँदैन।
जस्तो प्रहरीले कानुन अनुसार त कारवाही पक्कै पनि गर्छ नै, पक्राउ नै गरिसक्यो होइन।
भरमा मारिएको छ नि त।
जस्तो यो पोस्टमार्टम
गर्छ भने पोस्टमार्टमको रिपोर्टमा सोडियम क्याल्सियमको कमी भएर हस्पिटल जुन रिपोर्ट गरे नि, डिस्चार्ज गरे नि, त्यो पनि एउटा छ नि त।
होइन त्यो
उहाँ त्यति नै कमीले उहाँको त्यसो ज्यान गयो त।
जस्तो अब अहिले पोस्टमार्टम मेन जस्तो यस्तो सुन्नु न, अब त्यो त अरूको कुरा हो होइन।
कसैले त्यसको उसलाई डेङ्गुको कारणले भनिरहेको छ।
जस्तो उहाँको रियल के कारणले कज अफ डेथ भन्छ नि होइन, मृत्युको कारणहरू थाहा पाउन त पोस्टमार्टमै गर्नुपर्छ होइन। त्यो जस्तो अल्कोहल अथवा के के खुवाएको भन्ने कुरा छ नि होइन, त्यो पानी हो
सामाजिक सञ्जालमा चाहिँ आएको छ मट्टीतेल, फिनाइल, त्यो मिसाएर चाहिँ एउटा होममेड केमिकल बनाएर चाहिँ
जस्तो अब त्यो हो त्यो हो ती सबै कुराहरूको लागि चाहिँ अब पोस्टमार्टमै हुनु पर्यो।
त्यसले चाहिँ बिचरालाई पोल्यो नि त, सानो
त्यही त,
आन्द्राहरू काटी बिस्तारै बिस्तारै त्यसले असर गर्दै गयो।
तर पोस्टमार्टमै गर्न दिइरहेको छैन होइन। अब त्यो बिना त फेरि त्यो प्रमाणितै हुँदैन फेरि।
त्यो गराउनु पर्छ, पोस्टमार्टम गराउनु पर्छ। उहाँको मृत्यु चाहिँ यो कुटपिटबाटै भएको हो, कुटपिट र उहाँलाई भएर उहाँको भित्र चाहिँ अब सबै त्यो
पोस्टमार्टम गराऊँ, भोलि राजनीति नघुसोस् भन्ने सही चाहिँ छानबिन भएर सही पोस्टमार्टम रिपोर्ट सही आओस्।
पोस्टमार्टम रिपोर्टमा चाहिँ त्यस्तै आउनु परेको माग होइन।
पोल्यो अनि आएको किनभने
सोडियम
र दर्शकबिन यहाँनिर विभिन्न वडाबाट मानिसहरू, महिला समूहहरू, मतलब महिलाहरू आउनुभएको रहेछ र त्यो सबैको उहाँहरूको भनाइ न्याय पाउनुपर्छ, उसको श्रीमानलाई पनि यहाँ ल्याउनुपर्छ भन्ने छ। र यहाँ निकै नै यो अहिले इलाका प्रहरी कार्यालयको मेन गेट क्षेत्रमा मुख्य प्रवेशद्वारमा निकै नै तनावपूर्ण स्थिति बनेको छ दर्शकबिन यहाँनिर।
हिंसा अहिलेसम्म पनि महिलाबाट महिला हिंसा भइरहेको छ। कुन समूह हो त त्यो कानुन हातमा लिने होइन? त्यो कानुन हातमा लिने हो त उसले। अनि फेरि के भनेको थियो त्यो घाँस काट्न जाँदाखेरि अरे साथीहरूसँग मेरो जिउ सबै दुखिराखेको छ हौ भनेर भन्थ्यो अरे। अनि आज चाहिँ त्यो ड्याङ्गो लागेर के अरे निक्लेको र मरेको भएर रिपोर्ट निकाल्ने त त्यो त्यसरी निकाल्ने त चाहिँ आमा बाउ पनि त छ नि त। अनि दुईटा छोराछोरी छ, आमा बुवा पालेर बसेको रहेछ,
कहाँबाट आउनुभयो दिदीहरू? यति नजिकमा राईको न्यायको लागि आउनु
पालेर बसेको रहेछ क्या ऊ चाहिँ त्यहाँ। अनि त्यो जेठी छोरी त्यस्तो गरेर पढाएर उसले बिचरा बोर्डिङमा यहाँ जागिर खाँदो रहेछ है त्यो जेठी छोरी चाहिँ। अनि त्यो सानी छोरीको बिजोग, त्यो आमाको बिजोग उसले नै पालेर बसेको रहेछ त्यहाँ। त्यस्तो होइन नि त त्यसरी। अरू यदि नै हामी एकल महिला समूह, हामी मानव अधिकारको लागि महिला एकल महिला समूह हामी सुनसरी हो, तर यो यदि राम्रो त्यो निसाबले छानबिन भएन भने हामी चाहिँ प्रदेशभरिकै एकल महिलाहरू भेला भएर नै हामी के गर्नुपर्ने हो, आन्दोलन गर्ने।
ल टर्न बाई टर्न पालो पालो बोलाउनु।
त्यो डक्टरलाई चाहिँ घिसारेर हामी ल्याउँछौँ बाहिर, त्यसलाई त्यो रिपोर्ट निकाल्नेलाई त्यो न्याय पाउनु पर्यो नि।
न्याय नमिलेसम्म त्यसो भए तपाईँहरू यो आन्दोलन विरोध जारी राख्नुहुन्छ।
होइन? जारी जारी हाम्रो जारी छ। हाम्रो प्रदेश, हाम्रो एक नम्बर प्रदेशभरिकै एकल महिलाहरू चाहिँ धोरिएर हामी आन्दोलन जारी छ। हामी सब भेला भएर कहाँ कहाँ जानुपर्ने अहिले प्रशासनमाथि गएर आएको हो। अब हामी यहाँ गर्ने हो। अब यो कार्यान्वयन राम्रो भएन भने चाहिँ हामी छोड्नेवाला छैनौँ।
दर्शकवृन्द, यो उषा राई कुटपिट र मृत्यु प्रकरणमा अहिले निकै नै तनावपूर्ण स्थिति बनेको छ। धरान उपमहानगरपालिकामा रहेको इलाका प्रहरी कार्यालय अगाडि यहाँनिर उषा राईलाई न्याय दिनुपर्छ र हत्यारा अथवा उहाँको कुटपिटमा जो जो संलग्न थिए तिनीहरू सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ भनेर चाहिँ यो अहिले आन्दोलन यहाँ नाराबाजी चर्किरहेको छ। दर्शकवृन्द, यो इलाका प्रहरी कार्यालय अगाडि तपाईँले देखिराख्नु भएको छ। ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरूको भिड छ, महिलाहरूको भिड छ, पुरुषहरू पनि हुनुहुन्छ र उहाँहरू यहाँनिर नाराबाजी गरिराख्नु भएको छ। र जो पुरुष हो गोविन्द राई, उनलाई पनि ल्याएर कारवाही गर्नुपर्छ भनेर उहाँहरूले माग गरिराख्नु भएको छ। आमा समूह जुन घटनामा मुछिएको थियो ती आमा समूहलाई पनि खारेज गर्नुपर्छ अथवा कारवाही गर्नुपर्छ भनेर नाराबाजी भइरहेको छ। र यहाँको अवस्था निकै नै केही बेर अगाडि निकै तनावपूर्ण बनेको थियो। दर्शकवृन्द, झन्डै झन्डै यहाँनिर प्रहरीसँग झडपको स्थिति नै पैदा भएको थियो र अहिले केही संयमता फेरि संयमित भएको छ यो भिड। र यो इलाका प्रहरी कार्यालय अगाडि 100-150 हाराहारीमा महिलाहरूको उपस्थिति छ र नाराबाजी अहिले पनि भइरहेको छ। दर्शकवृन्द, निकै नै घटना निकै नै चर्किएको छ। उषा राई, जसलाई कार्तिक 3 गते कुकुर तिहारको दिन आफ्नो श्रीमानसँग नजिकिएको भनेर चाहिँ उर्मिला राई, जसको श्रीमान गोविन्द राईसँग नै मेरो श्रीमानसँग नजिकियो भनेर उनले आफन्तहरू केही महिलाहरूको समूह लगेर कुटपिट गरेको थियो र उनको उपचार पनि भयो, क्षतिपूर्ति दिने मिलापत्र पनि भयो र करिब करिब 30,000 जति क्षतिपूर्ति, उपचार, घाउ चोटपटक लागेकोमा उपचार खर्च पनि दिने सहमति पनि भएको थियो। तर फेरि उनको स्वास्थ्यमा समस्या आइसके पछाडि उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपचारका लागि लगिएको थियो र उपचारको क्रममा नै करिब करिब 3 दिन अगाडि उनको मृत्यु भयो र त्यस पछाडि यो घटना एकैचोटि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले चर्चामा छ दर्शकवृन्द। र विशेष गरी त्यो घटनामा संलग्न रहेको भनिएका महिलाहरूको विरुद्धमा उजुरी पनि परिसकेको छ र एकजना प्रमुख उर्मिला राई पक्राउ पनि परिसकेकी छिन्। तर पनि यो महिलाहरू जो अहिले यहाँ असन्तुष्ट भएर नाराबाजी गरिराख्नु भएको छ, एकजना मात्रै पक्राउ गरेर हुँदैन, जति घटनामा किटानी जाहेरी परेको छ उनीहरू सबैलाई यहाँ ल्याउनुपर्छ भनेर अहिले नाराबाजी भइरहेको छ। र उनको श्रीमान जो घटनाको सूत्र अथवा मुख्य पात्र पनि भनौँ, जससँग उषा नजिकियो भनिएको छ र त्यो आशंकामा चाहिँ उर्मिला राई लगायतले कुटपिट भयो, त्यो उनको श्रीमानलाई पनि ल्याउनुपर्छ भनेर यहाँ माग भइरहेको छ दर्शकवृन्द।